झोडले नमस्ते, स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो च्यानलमा धेरै धेरै समयपछि हैन। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला म आशा गर्छु। म पनि एकदम सन्चै आरामै एकदम गुड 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 छौँ म अनि मेरो फ्यामिली।
खै कसको साइकल ल्याउ त, म चलाएर मेरो बारीमा जान्छु।
सो साथीहरू मलाई मिस त गर्नु भएन होला तपाईँहरूले भन्ने क्या अझ। सो अहिले चाहिँ हामी खेतमा जाँदैछौँ, के को लागि भन्दा खेत होइन बारीमा भएको त्यो ढुङ्गाहरू एक ठाउँमा थुपार्नलाई हामी जाँदैछौँ।
नानी कहाँ जाने हो तिमी? जाउँ हाम्रो बारीमा जाउँ।
सो मान्छेहरू हेर्नु न कति छौँ, हेर्नु न आमा हामी कति छौँ।
साइकल चलाउने हो?
अझ यो त के, अझ अगाडि हेर्नु न साथीहरू, आम्बो चार चारजना आहा के, यतिको त हुनै पर्यो होइन। अहिले चाहिँ काम गर्नको लागि जाँदैछौँ। के भन्छ अरे, मोबाइलको कारणले मैले भिडियोहरू ल्याउन सकिनँ। जस्तो मेरो मोबाइलको अलिअलि एक्सिडेन्ट भएको थियो, त्यसलाई रिपेयर गर्दा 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 अझै बनेको छैन। सो त्यसैले मैले भिडियोहरू ल्याउन पाएको थिएन। आज चाहिँ जस्ट छोटो मिठो भ्लग गरिदिउँ कि भनेर। अनि हेर्नु न साथीहरू, धानबारी आम्बो यस्तो दामी छ नि, यताको पाखा उताको पाखा। छिटो आउनु। बिहान बिहानको घाम। यो धानबारी देख्नु भएको होला है, मैले बर्खामा एउटा भिडियो हालेको थिएँ। सो यो त्यही बारीको धान हो, यस्तो राम्रो भयो हेर्नु न अहिले साथीहरू। मैले यो टोपी लाएर यस्तो गर्नुको कारण कस्तो कस्तो देखा होला होइन, एकदम बबाल घाम लागेको लागिरहेछ, घाम त कडक लागिरहेछ। यस्तो गऱ्यो भने मेरो थोपडा मेरो स्किनलाई अलिअलि खराब गर्छ, त्यही भएर। साथीहरू हेर्नु न, यो हाम्रो कालो कालो खसीभन्दा कम छैन है। ए खतरा साथीहरू, हान्यो त पाडै ढलायो त कालुले त, पाडै ढलायो त कालुले त, पाडै ढलायो त। हाम्रो बडीगार्डहरू हो कि एकजना दुई तिन चार।
पान्के मान्छे गयो चाहिँ दिले जाने आयो ngos।
Ram Ram camera फोबियाहरू देख्नुभयो साथीहरू, यहाँ के मान्छेको है भने। मम्मी चाहिँ दुइटा ढाकले बोक्नु भयो। अब यो बारीको ढुङ्गाहरू यताउति ट्याकटुक ट्याकटुक गर्नुपर्छ। अलि छरी भयो यतातिर यसो खोल्नु पर्यो यसरी। यो चाहिँ हाम्रो हलधर बाजेको बारी, हलधर बाजेको बारी। अनि दुईवटा बुहारीहरू मिलेर, अनि म एउटा छोरी, अनि अरू अरू छोराछोरीहरू यता ह। ल साथीहरू अब छोटो छोटो गर्दै म भिडियो बनाउँछु ल, मोबाइलमा चार्ज पनि छैन। त्यही हो, मैले चाहिँ अहिले मेरो मम्मीको मोबाइलबाट गराउँदैछ, ठुलो मम्मीको मोबाइलबाट। मेरो मोबाइल अलिअलि एक्सिडेन्ट भएको थियो। हेर्नु न साथीहरू, यो उता मम्मीहरू जानुभयो है, मम्मीहरूको पछि पछि साने हेर्नु न मम्मी, तपाईँहरूको पछि पछि आएको हो। हिँड छिटो हो, मम्मीहरू जानुभयो। सानो छिटो हिँड, हिँड छिटो, त्यहाँ बस्ने होइन, अहिले त बस्ने ठाउँमा त आऊ आऊ सानो आऊ, आबी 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 सानो त। हेर्नु साथीहरू पछि पछि आयो पनि के। आऊ अब चाहिँ सुरु गरेँ है ढुङ्गा बोक्न। यस्तो खतरा ढुङ्गा छ के यो बारीमा त। अब यो उडेर आएको आमा छाने त पछि पछि आहा। यो ढुङ्गाहरू के यसरी आउने। अब के हो सातै लग्यो त मेरो त, आफ्नै धुनमा बसिरहेको थिएँ। सुरु गरेँ है साथीहरू। आइया साथीहरू यसरी बोक्नु परेको छ, यतिको त बोक्नै पर्यो होइन। ढुङ्गा देख्नु भयो होला तपाईँहरूले, यति धेरै छ कि यो बारीमा ढुङ्गा त राम राम। अनि ट्र्याक्टर लाउने बेलामा नि के अस्टै झ्याउ हुने के, अनि त्यही भएर मम्मीले अलिअलि भए पनि गराउनु पर्छ, ढुङ्गालाई हटाउनु पर्छ भनेर क्या आफूले सके जति। ढुङ्गा हेरौँ न, ढुङ्गा यत्रो यत्रो छ, यता पनि यता पनि। यो ढुङ्गालाई चाहिँ हामी कहाँ व्यवस्थापन गर्ने भन्दा अहिले म यो ढुङ्गाको साथसाथै म पनि वात्तै गयो भने छैन। यता कुलोतिर अलिक खाल्टो भएकोतिर राख्ने रे मम्मीले भन्नुभएको, यो कुलोतिर सायद यहीँ ठिक हुन्छ होला मेरो विचारमा। सो म यहाँ फाल्छु है।
खोइ ए
सानो के हो न?
खोइ देखा त हातको, देखा न यता, देखा न भाइ। यो चाहिँ माछा खोज्ने किरा रे। हेर साथीहरू, रिस गरेको बेबीले यहाँ अर्कोलाई लियो भनेर मम्मीले अर्कोलाई लिनुभएको थियो। आमा, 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 आमा। ल जाऊ ठुलो मम्मी, जाऊ तिमी ठुलो मम्मी। आबा बाबा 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 लिग भने त्यसले नि मलाई लिग भने बाबा। उता लिएको देखा छ्याउरीलाई, त्यो छ्याउरी फेरि निन्द्रा लागिरह रिस गरेर यता हेर न। राम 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 राम।
बेबी बेबी
यस्तो नि हुँदो रहेछ साथीहरू। ए साँच्चै बिर्सेको, हाम्रो बेबी पनि भाइरल हो नि त युट्युबमा त, आमा छुम्पीको भ्लगमा त है बेबी? छुम्पी भ्लगमा त भाइरल हो नि त फेरि बेबी त। झोला ग्याङ म्याचिस भन्नेमा हालेको थियो क्या हो। थकित लाग्यो, थकित थकित भएँ म। बोक्दै आउँदैछ कोही उताबाट। साथीहरू बिहान बिहान के साह्रो घाम लाग्यो यस्तो। तपाईँहरूतिर कतिको गर्मी छ? हाम्रोतिर त लास्टै लास्टै भन्दा लास्टै नै। 2-3 दिन जति भएको थियो अलि शीतल भएको, फेरि उही मुलाको ड्याङ भह। पछाडि मेरो भाइ आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी घर जान लागेको। भ्याउन त भ्याएन, भ्याउन त भ्याएन। यो तलको कोलिया मात्रै भ्याइयो, यो कोलिया आधी भ्याइयो। अनि खाना पनि बनाएको छैन घरमा हामीले, त्यही भएर यस्तो अहिले चाहिँ हामी घर जान लागेको साथीहरू। घर गएर खाना पकाएर खानु पर्यो। फर्केको अहिले चाहिँ हामी, अब चाहिँ म मेरो नाकमै ल्याएको क्या र यसले फर्केर अब म चाहिँ भिडियो यति नै इन्ड गर्न चाहन्छु। एकदम थकाइ पनि लाग्यो, खाना पनि बनाएको छैन। अब अहिले गएर खाना पकाएर खाने हो। मेरो यो औषधि खाने टाइम पनि भयो साथीहरू। सो आजको लागि भ्लग यति नै, अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.